अग्नि स नो दिवा सरिसस्पातु नक्तम।
अनि त्यसपछि तपाईँको यहाँ नभएको चाहिँ ओम अस्ति हामीलाई नारायण गुरुले भन्नुभएको थियो नि, ओम भूर्भुव स्व, ओम भूर्भुव स्व दीपना मम पूजाम गृहाण यावत पूजाम कर सुस्थिरा भव सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव भनेर अनि चढाइदिनु
हजुर, हो हो।
होइन। त्यसपछि अनि
सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव।
भव सुवरदो भव सुस्थिरा भवन्तु सुप्रसन्ना भवन्तु सुवरदा भवन्तु भने पनि हुन्छ। त्यसपछि के के चढाउनु तपाईँहरूलाई थाहा छ नि होइन? आवाहन गरिसके
आचमनीयमबाट सुरु गर्ने होइन, अब आसनबाट सुरु गर्ने
आसनबाट सुरु गर्ने। पहिला आसन भनेर एउटा कुशको टुक्रा चढाउने।
हो। आसनमा समर्पयामि श्री दीपनारायणाभ्याम नमः।
हजुर,
पाद्यम समर्पया, हजुर,
पाद्यम, पाद्यम,
पाद्यम समर्पयामि श्री दीपनारायणाभ्याम नमः। अर्घ्यम समर्पयामि श्री अर्घ्यम होइन,
त्यसपछि अर्घ्यम। हजुर हजुर हो, भन्नु भन्नु भन्नु।
अर्घ्यम होइन, अर्घ्यम समर्पयामि श्री दीपनारायणाभ्याम नमः।
हजुर हजुर। अनि
शुद्धोदकम समर्पयामि श्री दीपनारायणाभ्याम नमः।
त्यसपछि अर्घम, होइन नि, अर्घम पछि आत्मनियम अनि पञ्चामृतम अनि शुद्धोदक स्नानियम। त्यसपछि चाहिँ
ए अनि आचमनीयम समर्पयामि श्री दीपनारायणाभ्याम नमः। अनि अर्घ्यम समर्पयामि श्री दीपनारायणाभ्याम नमः होइन। अनि त्यसपछि शुद्धोदकम स्नानं समर्पयामि श्री दीपनारायणाभ्याम नमः।
हजुर
अरू अनि
पञ्चामृतम, पञ्चामृतम।
वस्त्रम।
पञ्चामृतम समर्पयामि श्री दीपनारायणाभ्याम नमः। अब ऊ चाहिँ चन्दन अक्षता फुल पनि वचन पार्नु पर्यो नि होइन।
हजुर। त्यसपछि इदमन अनुलेपनम चन्दनम एष सिन्दुरादि हुन्छ।
एकैचोटि भने हुँदैन गुरु त्यो?
त्यो लाइनै क्रमशः भन्दै जाने हो।
होइन, इदनम लेपनम चन्दनम अक्षतान होइन पुष्पाणि समर्पयामि श्री दीपनारायण एकैचोटि भन्दा नि हुन्छ होला।
हजुर हुन्छ हुन्छ, एकैचोटि नै भन्ने हो, त्यसरी नै भन्ने हो।
ए हजुर हजुर।
त्यो त्यति गरी अनि त्यो सबै चढाइसकेपछि पुष्पमसम्म चढाइसकेपछि अनि त्यसपछि तपाईँको होइन, त्यो एकैचोटि गरिन्छ, एक एकवटा गरेर गर्नु पर्दैन, एकैचोटि गरिन्छ।
अनि अब धूपदीप नैवेद्य होला होइन? ए हजुर हजुर।
त्यसपछि चाहिँ प्रार्थना गर्न लगाइदिने हो सिधै, फुलस्ता लिएर प्रार्थना गर्नुहोस् भन्ने होइन, हात जोड्नुहोस् भन्ने, अनि त्यसपछि प्रार्थना मन्त्र पढिदिने। नवहरि गुरु आउनु भएको छ?
हजुर हजुर।
नवहरि गुरुले त्यो दियोको प्रार्थना पढ्नु
कहाँ छ कक्षा किताबबाट पढाउँ कि गुरु,
तपाईँसँग
कमल
यो मधुसूदनको किताबबाट पढाउँ?
मधुसूदनबाटै पढ्नु।
प्रार्थना।
मधुसूदन छ?
हो दीप त्वं परब्रह्म अन्धकार विनाशक अस्त्वं पूजयिष्यामि दीपज्योतिर्नमस्तुते। नम कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। वासुना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। ओम शुभं भवतु कल्याणम आरोग्यं धनसम्पदः मम दुःख विनाशाय दीपज्योतिर्नमस्तुते।
त्यति भनेपछि अनि चढाउन लगाइदिने, दियोमा चढाइदिन लगाइदिने। त्यसपछि दियोको पूजा सकियो। अब कलश पूजा भन्छ, इशानपट्टि दिशापट्टि जुन कलश हामीले स्थापना गरेका छौँ नि, हो, अब त्यसको पूजा गर्ने इशान कलशको।
हजुर
अब यो पूजा गर्ने चाहिँ तपाईँको पहिला अस्ति हामीले रुद्री पूजा गर्दा पहिला भूमिमा छुनुहोस् भनेर भुरसी पढाएको थियौँ नि, त्यसै गरी पनि पूजा गर्ने हो।
हो।
अब यो पहिला भुरसी एकजनाले कसले भन्दा हृदय गुरुले भुरसी पढ्नुहोस् ल।
त्योभन्दा अगाडि मैले एउटा कुरो सोधेँ ल, यो कलशको पहिला गर्ने कि गणेशको पहिला गरे हुन्छ कि यो जे जे अगाडि आउँछ त्यही गर्दा हुन्छ?
हजुर हस्, सोध्नुहोस्। यो अब तपाईँको हामीले किताब अनुसार जाने हो भने चाहिँ हरेक किताबमा दियो पछि कलश राखिदिया हुन्छ, तर गर्नुपर्ने चाहिँ दियो गरेर गणेश गर्नुपर्ने हो होइन।
हजुर।
हामीले दियो गरेर गणेशै गरौँ।
तर गुरु सञ्जीव गुरु, मलाई के लाग्यो भने हिजो भन्नुभएको थियो नि तपाईँले, त्यो हामीहरूले आह्वान गऱ्यौँ, गणपतिको आह्वान चाहिँ सुरुमा गर्छौँ विघ्न बाधा हर्नको लागि होइन।
हजुर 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 हजुर।
अनि दियो कलश गणेश त्यसपछि बिहा गर्दाखेरि चाहिँ फरक नपर्ने राम्रो होला जस्तो मलाई चाहिँ लाग्यो होइन।
कुनै हजुर यस्तो पनि यस्तो भन्छन् कि तपाईँको अब उत्तरतिर लाग्ने भएको भएर दियोबाट उत्तर लाग्नलाई त गणेश भएर कलश जानुपर्ने हुन्छ नि त। अब तपाईँको दियोबाट गणेशलाई नागेर कलश गएपछि फेरि दक्षिण आउनुपर्छ नि त, गणेश पूजा गर्नलाई त।
हो
अनि त्यो भएको भएर त्यो हाम्रो यो किताब अनुसार पनि अब दियो कलश गणेश भनेरै राख्दै हुन्छ, त्यसै गरी नै गरिरहेछौँ हामीले। अनि त्यो भएको भएर मैले अहिले चाहिँ त्यो कुरा भने हो। अब दियो गरेर गणेश गर्दाखेरि अनि कलश लाग्न सकिन्छ नि त, उत्तरतिर भयो नि त सिधै।
क्रम पनि मिल्यो, पूजा गर्ने
क्रम पनि मिल्यो। हजुर, क्रम पनि मिल्यो।
हजुर हजुर हजुर,
ठिक छ। त्यसपछि अहिले हामीले अरू बेला पछि त्यसरी गऱ्यो नि, अहिले चाहिँ कलश नै राखिदिएको रहेछ, त्यसपछि कलशै पढाउन त्यो फरकै पर्दैन।
कलशै गरौँ,
कलशको किताबमा गणेशै रहेछ, अब यसमा कलश रहेछ, कलशमै जाउँ, ठिक छ।
हुन्छ, हस्। अब यो भुरसी पढ्नु ल हृदय गुरु।
हातमा फुल लिएर कलशको भुइँमा छुनुहोस्।
हजुर।
हरि ओम भूरसि भूमिरस्य दितिरसि विश्वधाय विश्वस्य भुवनस्य धरित्रीं पृथिवीं जश्च पृथिवीन्द्रिगुह पृथिवीमाही घुसिहि।
त्यसपछि धान्यमसी भन्यो है। अब शिशिर दाईले धान्यमसी पढ्नु, धानमा छुने।
हरि ओम धान्यमसि धेनुहि देवान प्राणायत्वो दानायत्वा व्यानायत्वा दीर्घामनुप्रसितिमायुखे दान देवो वः सविता हिरण्यपाणिः प्रतिगृह्णात्वच्छिद्रेण पाणिना चक्षुखे त्वा महिनां पयोसि।
हो, त्यो धानमा छुने मन्त्र भयो। त्यसपछि आजिग्र कलशम भनेको छ, आजिग्रेति कलशम भनेको छ होइन। त्यसपछि कलशमा छुनुहोस् भनेर यो अर्को आजिग्रम पढ्नु पर्यो। यो चाहिँ दामोदर गुरुले पढ्नुहोस्। अरू को को आउनु भएको छ हाम्रो यहाँ? हामी चारजना मात्रै छौँ कि? विशाल अरू अरू पनि हुनुहुँदो रहेछ होइन।
ल मैले भने है गुरु।
हजुर हुन्छ, ल तपाईँ पढ्नुहोस्।
हजुर। अब कलशलाई छुनुहोस्। ओम आजिग्र कलशं मह्या त्वा वसिन्त्विन्दवः पुनरुर्जा निवर्तस्य सानः सहस्रं धुच्छोरुधारा पयस्वती पुनर्मा विसत्रादयि।
यति भएपछि तपाईँको यो जुन हामीले फुलस्ता लिएको छौँ नि, त्यो चाहिँ कलशभित्र हालिदिनुहोस् भनेर लगाउने, कलशभित्र हाल्न लगाउने हो। यो कलशको पढिसकेपछि नै कलशभित्र हालिदिनुहोस् भनेर कलशभित्र हाल्न लगाउने। त्यसपछि तीर्थादि जलम छिपेत भन्यो होइन। त्यसमा चाहिँ अब तपाईँसँग तीर्थको थरी थरीका जलहरू छन् भने त्यो चढाउन लगाइदिने हो, नभए भने करमपात्रको जल एकाजमा निकालेर चढाउन लगाइदिने। किनभने हामीले करमपात्रमा अब त्यो उ गरेर पढाएको छौँ नि त सबै। तपाईँको अघि यो के अरे जयदेवा पढेर गरेका छौँ नि त, त्यही भएर त्यो कलम
तीर्थ जल बनाइसकेका छौँ।
हजुर हजुर, मन्त्रित गरेर करमपात्र बनाएको छौँ। त्यही भएर त्यो करमपात्रको एक आजमानी जल चढाइदिनुहोस् भनेर एक आजमानी जल लिन लगाएर यो वरुणस्य तमनमसी यो पढ्नु पर्यो होइन। यो वरुणस्य तमनमसी अब हामी अघिदेखि 3-4 जनालाई मात्र पढाइरहेछौँ, के अरूको चाहिँ माइक अफ रहेछ। अब के गर्ने भन्नुहोस् त ल। तपाईँहरू हामी नै यही चारजनाले पढेर बस्ने कि अरूलाई पनि भनौँ?
होइन, खोल्नुहुन्छ
गंगाधर गुरु।
खोलाउन पर्यो नि, खोल्न लगाउनु।
गंगाधर गुरुले खोल्नुभयो। ए सबैले खोल्नुभयो।
गंगाधर गुरुले यो हामीले अहिले तपाईँहरूलाई नि हेरिरहनु भएको छ, यो तीर्थादि जलम छिपेत भनेर चाहिँ यो वरुणस्य तमनमसी पढ्नु पर्यो ल।
हजुर,
वरुणस्य तमनमसी यो वरुणको तीर्थ त्यो जल चढाउने मन्त्र पढ्नु पर्यो तपाईँले गंगाधर गुरुले।
कुनमा छ? मेरोमा त देखिएन त। वरुणस्य तलपट्टि अर्को कि अहिले पढेको अर्को हरि ओम इमम्मे भन्ने
होइन, वरुणस्य
त्योभन्दा माथि ए हरि ओम आजिग्र भन्ने
होइन, आजिग्र भन्दा
भइसक्यो, त्योभन्दा पछि।
ओम इमम्मे, इमम्मे जानुस्।
हो, हरि ओम इमम्मे वरुण सुश्री श्रुधि हव मध्य च मीडय त्वाम वस्युराचके या ओखधि रीति सर्वौषधि प्रक्षिपेत। यसपछि यसैमा यो सर्वौषधि छर्दै राखिदियो भनेको है,
कलशभित्र राख्नु पर्यो।
यसपछि
हजुर, त्यो चाहिँ सर्वौषधि राखिदिनुहोस् भन्ने मन्त्र भयो होइन। अब त्यसपछि हाम्रो होम गुरु होइन, होम होइन?
हजुर हजुर हजुर,
होम गुरुले चाहिँ यो जल चढाउने वरुणस्य तमनमसी पढ्नुहोस् ल। छ तपाईँकोमा?
पढ्नुहोस् है, म यहाँ मेरो चाहिँ ए ल छ छ।
हेर्नुहोस् हुन्छ।
ओम वरुणस्य तम भनमसी वाला हो।
हो हो
हजुर हो, त्यही पढ्नुहोस्।
ल मसित अलिक फरक किताब हो र। हरि ओम वरुणस्यो तम भनमसि वरुणस्य स्कम्भ सर्जनीस्थो वरुणस्य रीत सदन्नेसि वरुणस्य रीत सदनमसि वरुणस्य रीत सदनमासीद।
हो, यसले चाहिँ जल चढाइदिनुहोस् भनेर जल चढाउनु लाउनु। यो अघिको या औषधि उसले गङ्गाधर गुरुले पढिसक्नुभयो, त्यसले चाहिँ सर्वस्वती चढाउनुहोस् भनेर लगाइदियो। त्यसपछि हिरण्यगर्भ इति हजुर कलशमा, हजुर सबै कलशमा हजुर हो,
मन्त्र पढ्नु भएको छैन।
अब यो हिरण्यगर्भ इति पञ्चरत्नानी भनेको छ, यो विशालले पढ ल। विशाल
छ कक्षामा त वरुणस्य भनिरहन्छ क्या हो?
हजुर होइन, हुन्छ सबैमा, त्यो तलमाथि कुनैमा राखिदिया होला, तर नपर्ने हो।
कक्षामा छैन,
कक्षामा त्यो छैन, वरुणस्य छैन, यो रुद्रीमा मात्रै
छैन रहेछ, छ कक्षाकोमा छैन रहेछ।
छ कक्षामा छैन।
इमम्मे वरुण सूर्य हव मध्य चाहिँ मृडय मात्रै छ त्यसमा।
विशालको माइक बिग्रियो अरे।
ए त्यसबे केशव गुरु आउनु भएको रहेछ, ल केशव गुरुले पढ्नु ल। केशव गुरु
उहाँ भर्खर आउनुभयो, कति किताब नि कक्षा 6 को किताब
होइन होइन, अब आइसकेँ आइसकेँ आइसकेँ।
ल ल ल,
कति पेज भन्नु, म ठ्याक्क निकालिहाल्छु।
कक्षा 6
कलश पूजाको यो हिरण्यगर्भ इति पञ्चरत्नानी पढ्नु।
कक्षा 6 को 77 पेजको माथिल्लो मन्त्र।
कक्षा 6 को पल्टाइरहेको छु।
हुन्छ, त्यो जुन पल्टाइ नै हुन्छ, कलश पूजा हेर्नु न। यो कलश
77 नम्बरको पेजमा छ, 6 कक्षामा।
70
77 को सबभन्दा माथि छ।
उहाँले खोजुन्जेली हामी पढाउँ न भए म पढाउँ।
हुन्छ पढ्नु।
हुन्छ, हस्, पढ्नु पढ्नु हुन्छ, अर्को पढ्नु होला उहाँलाई। हुन्छ।
आयो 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 आयो
आयो।
हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जातः परिरेक आसीत् सदाधार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम।
यो पढेपछि हिरण्यगर्भ इति पञ्चरत्नानी भन्यो, पञ्चरत्न हालिदिनुहोस् भन्ने होइन, पञ्चरत्न पनि हुन्छ नि, सर्वसती पञ्चरत्न। त्यसपछि या फलानीति फलम भन्यो। यसमा चाहिँ अब या फलानीति फलम भनेको चाहिँ यसमा चाहिँ सुपारी चढाउन लाउने हो है। फलम भनेको फल पनि तपाईँहरूले फल भन्ने बुझ्नु होला। यसमा चाहिँ या फलानीति पुङ्गी फलम, पुङ्गी फल भनेको सुपारी हो, सुपारी चढाइदिनुहोस् भन्यो। अनि त्यसपछि यो सुपारी चढाइदिनुहोस् भनेर सुपारी लिन लगाएर यो या फला पढ्नु पर्यो। यो या फला चाहिँ शिशिर दाइले पढ्नु ल।
केशवजीलाई भन्न लाउन, अनि त्यसपछि म लाउँला।
ए हुन्छ केशव दाइ, ल केशव गुरु।
हजुर हस्।
यो या फला तपाईँले पढ्नु।
ओम ज्या फला निर्जा अजा अफला अपुष्पा जसा पुष्पा पुष्पिणी बृहस्पति प्रसूतास्ता नो मुञ्चन्त्व गोहस।
यो पढेपछि ज्याफल एउटा चढाइदिनु। त्यसपछि गन्धद्वारा इति मिति चन्दनम भन्यो। अब यो गन्धद्वारा मिति चन्दनम, गन्धद्वारा दुरासा एकजनाले पढ्नु ल। शिशिर दाइले पढ्नु ल।
जेवानको छुट्यो, जेवान छुट्यो, जेवान
माथि छुट्यो।
हुन्छ, जेवान यसमा तल रहेछ। यो तल गन्धद्वारा चन्दनम छ। हुन्छ, यो यावान जेवान नै पढौँला।
ल मैले त्यो माथिदेखि पढेन, त्यो फली निर्जा। ओम ज्या फली निर्जा अफला अपुक्पा ज्या स पुक्पिणी बृहस्पति प्रसुतास्तानु मुञ्चत्वगु हसः। ओम ज्यवोसि ज्यवयास्मद्वैको ज्यवयारार्तिर्दिवे त्वान्तरिक्षाय त्वा पृथिव्यै त्वा सुन्धन्तान् लोकाः पितृकदनः पितृकदनमसि।
त्यो मन्त्रले जौ चढाउनु लगाइदिने। त्यसपछि गन्धद्वारामिति चन्दनम भन्यो एकजनाले यो पढ्नुहोस्। कसले भन्दाखेरि यो हृदय गुरुले पढ्नु। ल ल हुन्छ, ल हुन्छ, हस् हुन्छ, तपाईँ पढ्नु।
गन्धद्वारं दुरदर्शं नित्यपुष्टं करीषिणीम ईश्वरीं सर्वभूतानां तामि होपह्यये श्रियं।
ल गन्धद्वारामिति चन्दनम
यो चाहिँ यो पौराणिक मन्त्र पढ्दाखेरि राम्रो होला है यो चाहिँ।
हजुर हो। हामीलाई गुरुले सिकाउनु
म पढौँ है एकपल्ट।
हस्, दुर्वा दुर्वा।
गन्धद्वारम कवितामा, कविताको लयमा।
हजुर।
मैले पढेँ है यो।
हुन्छ, हस्।
हुन्छ, हस्, हस्।
गन्धद्वारा दुरादर्श नित्य पुष्टाङ्करीखिणीं ईश्वरीं सर्वभूतानां तां योपवहे श्रियं। यसरी पढ्नु पर्ला।
दूर धर्साम पनि भन्नु पर्यो, धर्सा भन्दैन, धर्साम पनि यो सबैमा मम मम जोडिया रहेछ।
धर्साम नित्य पुष्टाम करिषिणीं।
अब एकजनाले यो काण्डात काण्डेति दुर्वा पढ्नु ल। यो हृदय गुरुले नै पढ्नु ल।
म पढिदिन्छु।
नाम तोक्नु पर्यो।
ओम काण्डात काण्डात प्ररोहन्ति पुरुख पुरुखस्परि यवानो दुर्वे पर्तनु सहस्रेण सतेन च।
यो मन्त्र पढेर दुबो चढाइदिनु
परुख हो कि पुरुख हो?
हजुर, पुरुख हो।
पुरुख।
यहाँ मधुसूदनको किताबमा चाहिँ परुख रहेछ है।
कक्षा 6 मा नि परुख छ त।
परुख परुखस्परि।
परुख नै छ, परुख नै होला त्यसबे।
परुख हो,
परुखस्परि।
ए परुख नै हो, परुख नै हो।
पुरुख भन्नुभयो, परुख हो है यो।
हजुर, हस् हस्। अब यो स्योना पृथ्वी अब कसले भन्दाखेरि नवहरि गुरुले पढ्नु यो स्योना पृथ्वी सप्तमतिका।
हरि ओम स्योना पृथिवी नो भवानी नृक्षरा निवेशनी यक्षानः शर्म सप्रथा।
यो मन्त्रले सप्तमृतिका चढाइदिनुहोस् भयो। त्यसपछि अब एकजनाले यो पढ्नुहोस् पञ्चवल्लभको। यो कसले भन्दा हजुर दामोदर गुरुले नै पढ्नुहोस् ल। मलाई कस्तो अहिले एकजना एकजना भन, हिजो चाहिँ नाम लिएरै भनेको थिएँ।
हरि ओम अश्वत्थे नो निखदनम पणेव वसतिस्कृता गोभाज इत्किला साथ यत्सनवथ पुरुखम।
यो मन्त्रले पञ्चपल्लव चढाइदिनुहोस् भन्ने। पञ्चपल्लव थाहा छ नि? हजुर, पञ्चपल्लव थाहा छ नि तपाईँहरूलाई?
थाहा छ, थाहा छ।
अब कसले भन्दाखेरि अब होम गुरुले यो बृहस्पति वस्त्रम पढ्नुहोस् ल।
हस् गुरु हस्। हरि ओम बृहस्पते अति जेदर्ज्यो आहादद्युमति भाति क्रतुमज्जनेखु जेदि दयेच्छ वस ऋत प्रजात तस्मात् तदस्मासु द्रविणं देहि चित्रम् उपज्याम गृहीतोऽसि बृहस्पते जो निर्बम्बे
बृहस्पति वस्त्रम
अम्बिका।
पढ्नु हुन्छ।
होइन होइन, मैले पढौँ?
हुन्छ, पढ्नु, तपाईँले नै पढ्नु।
ए हस्, यो मैले अलि नबुझेर छोडिदिएँ क्या। यहाँ चाहिँ यो कक्षा 6 को हेर्दैछु मैले। ल ठिक छ, म पढेँ। हरि ओम अम्बे अम्बिके बालिके न मान यति कश्चन ससस्ये ओकः सुभद्रिकां काम्पिलवासिनीं ततः तत्त्वाज्यामि वरुणा बाह्य पूजयत। मिलेन हजुर?
यो जुन अम्बे अम्बिके पढ्नुभयो नि, यो मिल्यो। यो अम्बे अम्बिके पढ्नुभयो नि, यसले चाहिँ तपाईँको हामीले चाहिँ यो पञ्चपल्लव भनेको छ। पञ्चपल्लव अम्बे अम्बिके पञ्चपल्लव माछाद्य भन्यो होइन? ए होइन, एकछिन पञ्चपल्लव माथि चाहिँ यो चाहिँ अम्बे अम्बिकेले चाहिँ आँप पिपलको पात हामीले राखिदिनु भन्यो होइन? आँप पिपलको पात हामीले पहिले राखिसकेका हुन्छौँ, अनि त्यसमा चाहिँ चुन मात्र लगाए हुन्छ है।
ए
यसमा चाहिँ यो मन्त्र पढेर चाहिँ चुन छोइदिनुहोस् भन्ने हो। पहिल्यै कलशमा राखिसकेका हुन्छ हामीले होइन, अनि त्यो यो पढेर चाहिँ छोइदिनुहोस् भनेर लगाइदिने, हाल्नु पर्दैन छुट्टै। अब यो प्रजापति नीति भनेको छ नि, यो अर्को यो के अरे यो मन्त्र, यो प्रजापति यो एकजनाले पढ्नु ल।
म पढ्छु गुरु।
विशाल पढ्नु ल।
कुन यो तत्व होइन?
होइन, प्रजापति छ नि
त्यो छ कक्षा किताबमा छैन।
प्रजापति नद्य
छकलासको किताबमा
किताबमा छैन,
यो किताबमा छैन। जुनै हेरेको हुन्छ कलश पूजा हेर न।
त्यसमा छैन।
अर्को पल्टाइ, अर्को किताब छ भने अर्को पल्टाइ नै हुन्छ।
मधुसूदन किताबमा पनि छैन त।
तत्त्व ज्यामिति वरुण अवश्य पूजेत भनेर
त्यो चाहिँ छ।
हजुर, म भन्छु है त।
हुन्छ ल भन्नु।
हरि ओम तत्त्वाज्यामि ब्रह्मणा वन्दमानस्तदा शास्ते ज्याम यजमानो हविर्भिः वीडमानो वरुणेह बुद्ध्य जुरुसगुं समान आयुः प्रमुखी।
हो, त्यो भयो। त्यसपछि अब यो कलशको आवाहन गर्नु पर्यो। त्यसको लागि फुलस्ता र कलशलाई छोएर हैन, ओम भूर्भुवस्व ईशान वरुण अथवा ईशान कलश इह गच्छन्तु इह तिष्ठन्तु यावत् पूजां करोमि तावत् तं सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव भनेर कलशमा चढाउन लगाएर अनि त्यसपछि आसन पाद्यम गरेर पूजा गर्नु पर्यो। त्यो त अघि दियो पूजा गरेको जस्तै नै हो है, अघि तपाईहरुले थाहा पनि पाइसक्नुभयो। त्यसपछि अब यो नपढेर यो के अरे पाद्यम अर्घ्यम नपढेर हामी सर्वे समुद्रा पढौँ ल। सर्वे समुद्रा तपाईँको शिशिर दाइले पढ्नु।
ओम सर्वे सरितस्तीर्थानि जलदा नदः आयन्तु यजमानस्य दुरित क्षयकारकः।
छ कि छैन? हो, त्यो मन्त्रले चाहिँ के भन्ने भन्दाखेरि तपाईँको एक आजमनी जल कलशमा चढाइदिनुहोस् भनेर लगाउने।
तीर्थहरूको आह्वान गर्ने हो हैन?
हो हजुर, त्यही त, त्यो हामीले उसको तीर्थको जल नै चढाउन लगाए पनि भयो यो सर्वे समुद्रले चाहिँ। त्यसपछि यो कलशस्य मुख्य विष्णु, कलशस्य मुख्य विष्णु दामोदर गुरुले पढ्नु ल। यो मन्त्रले चाहिँ एकछिन दामोदर गुरु, दामोदर गुरु, यो मन्त्रले चाहिँ के गर्ने भन्दाखेरि तपाईँको कलशलाई मुखदेखि घाँटी कोखा अनि बिचमा अनि वरिपरि गरेर सबैतिर पिँधमा सबैतिर छुन लगाउने हो हैन। कलशस्य मुख्य विष्णु यो पढ्दाखेरि नै बुझिन्छ।
कलशलाई कलशको तल्लो भागदेखि बिचको भागदेखि माथिसम्म छुनुहोस्। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तदीपा वसुन्धरा ऋग्वेदोर्थ यजुर्वेद सामवेदो प्यथर्वण अङ्गैश्च संहिता सर्वे कलशं तु समाश्रिता।
यति पढेपछि त्यो लिएको फुलसित लिएर छुन लगाएको हुन्छ, त्यो कलशभित्रै चढाइदिनुहोस्
कलशभित्र राखिदिने।
हजुर, त्यसपछि कलश प्रार्थना आयो। कलश प्रार्थना हृदय गुरुले पढ्नुहोस् ल।
ओम देवदानव संवादे मते माने महोदधौ उत्पन्नोऽसि तदा कुम्भ विधीर्तो विष्णुमा स्वयं तत्त्वये सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राण प्रतिष्ठिता। शिव स्वयं तमेवासि विष्णु तं च प्रजापति आदित्या वसवो रुद्रा विश्वदेवा सपैतृका त्वयि तिष्ठन्ति सर्वेपि यत काम फलप्रदा तत्प्रसादामिदं जन्यं कर्तुमिहे जलोद्भव सान्निधं कुरु देवेश प्रसन्नो भव सर्वदा। अब त्यो फुल कलशमा राखिदिनुहोस्।
प्रार्थना भयो, यो कलशको प्रार्थना गरियो, त्यसपछि यो चढाइदिनुहोस् भनेर लगायो, चढाइदिनु भयो होइन। त्यसपछि हाम्रो कलशको पूजा सकियो। अब गणेश पूजा गर्नु पर्यो होइन। गणेश पूजामा चाहिँ तपाईँको के गरिन्छ भन्दाखेरि सुरुमा गणेश पूजा गर्नुभन्दा पहिला हामीले कुशपानी लिएर सङ्कल्प गर्न लाउनुपर्छ। सङ्कल्पमा चाहिँ तपाईँको पूर्व उच्चारित सङ्कल्प सिद्धिरस्तु भनेर, अनि त्यसपछि तपाईँको यजमानको गोत्र प्रवर भनेर, अनि त्यसपछि त्यो दिनमा के काम गर्ने हो होइन, त्यो काम चाहिँ निर्विघ्नता परिसमाप्त्यर्थम गणेश पूजनम च अहम करिष्येत भनेर छोड्न लगाउनुपर्छ। जस्तो आज हामीले अहिले रुद्राभिषेक पढिरहेछौँ भने जस्तो अद्य इत्यादि पूर्व उच्चारित सङ्कल्पित सिद्धिरस्तु अद्यह भारद्वाज गोत्रोत्पन्नस्य भारद्वाज अङ्गिरस्य वाचस्पति त्रिप्रवरस्य माध्यम दिन्य शाखाय शाखान्तर्गत शुक्ल सहस्र यजुर्वेद्यादि नाम शर्मणोको अहम मम यति भयो होइन। त्यसपछि तपाईँको अद्यदिनाथ ब्राह्मणद्वारा अथवा अद्यदिनाथ त्योद्वारा एक संख्याकाम हामीले हिजो एक संख्याकाम भनेको थियौँ होइन। एक संख्याकाम दुग्ध मिश्रित जलधारायम रुद्राभिषेक कर्मण निर्विघ्नता परिसमाप्त्यर्थम गणेश पूजनम च अहम करिष्येत भनेर पढिदिने। अनि त्यसपछि त्यो हातमा कुशपानी लिन लगाएको छ नि, त्यो कुशपानी छोड्न लगाउने। अनि छोडिदिएपछि अनि त्यसपछि बल्ल गणेशको पूजा सुरु हुन्छ।
कुशपानी कहाँ छोड्ने हो?
भुइँमा छोड्ने,
छोडिदिने हो,
गणेशको आसनको नजिकमा छोड्ने हो यो।
भुइँमा अथवा गणेशको छेउमा छोडिदिने।
करम पात्रमै छोड्ने होइन गुरु यसमा?
करम पात्रमा छोड्ने होइन, होइन करम पात्रमा छोड्ने
कुश लिइसक्यो, संकल्प लिइसक्यो त भुइँमा जाने भयो।
भुइँमा छोड्नु पर्यो कि गणेशको छेउमा छोडिदिए पनि भयो। अनि त्यसपछि चाहिँ अनि अब फुलस्ता लिएर गणेशलाई छुनुहोस् भन्ने। अब यो गणानान्त चाहिँ शिशिर दाइले पढ्नु।
हरिः ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा गणपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। मम मजानि मातु मजासि ब्रह्मा।
त्यो भयो। अनि अरू पनि छ यहाँ ओम भूर्भुवः अब आह्वान गर्नु पर्यो नि।
ओम भूर्भुवस्व सिद्धिबुद्धि सहिताय साङ्ग सयुधाय साङ्ग सयुध सबानाय सपरिवार श्रीमन्महागणाधिपते या गच्छ मम पूजां गृहाण यावत्तं करोमि यावत् पूजां करोमि तावत्तं सुस्थिरो भव।
सुप्रसन्नो भव, सुवर्धो भव,
सुवर्धो भव,
सुप्रसन्नो भव, छ कक्षा
सुवर्धो भव।
त्यो भएपछि चढाउन लगाए, त्यो आह्वान गरेको जुन फुलस्ता लिएर गणेशलाई छोएको छ नि त्यो चढाउन लगाए। त्यसपछि अब आसनम पाद्यम त्यो त त्यही भइहाल्यो होइन, अघि हामीले पढि पनि सक्यौँ। आसनम पाद्यम अर्घ्यम आत्मन्यम पञ्चामृतम शुद्धोदक स्नानम इदमन अनुलेपनम चन्दनम एष सिन्दुरादि आविरचूर्णम तिलजेवान अक्षतान पुष्पम समर्पयामि गुरुगणाधिपतये नमः भन्यो होइन।
यो सबै भने जस्तै इदम आसम पार्घ्यम मात्रै भन्ने कि त्यो पुरा पुरा मन्त्रै भन्नुपर्छ?
पुरा होइन, सबै सकेसम्म षोडशोपचार नै भन्नुपर्ने हुन्छ।
मैले भन्नु सिद्धि बुद्धि सहित
त्यो सुरुमा आह्वान गर्दा त त्यो पढ्नु परिहाल्यो नि।
अनि त्यस ओम नमः सिद्धि बुद्धि साङ्ग सयुधाय सवान सौर श्रीमद् इदम आसनम भने अनि त्यसपछि पाद्य भन्छ भन्नु।
हो, पहिला आसनम समर्पयामि भन्यो, त्यसपछि पाद्यम अर्घ्यम आत्मन्यम पञ्चामृतम शुद्धोदक स्नान भयो होइन। त्यसपछि तपाईँको इदमन अनुलेपनम चन्दनम सिन्दुरादि आविरचूर्णम तिल यवान अक्षतान पुष्पम समर्पयामि भन्यो होइन।
त्यो हरेक
सहस्र रेखाको मन्त्र भन्नु पर्दैन र गुरु यहाँ?
कुन?
यो उसमा आचमनीयम यो उसमा के इदमासन पाद्यम अग्रम अर्घम छ नि, यसमा यो मन्त्र भन्नु पर्दैन?
त्यसरी हजुर, त्यसरी पर्दैन, पर्दैन, यसमा पर्दैन। त्यो कलशको पूजा गर्दा चाहिँ त्यो सुरुमा हामीले त्यो के के पढाउने त्यो सबै चाहिँ पढ्नुपर्ने हुन्छ। अघि हामीले पढ्यौँ नि जुन जुन।
हजुर हजुर।
कलशको पूजा गर्दा चाहिँ त्यो सबै पढ्नुपर्ने हुन्छ। तर यो गणेशको पूजा गर्दा आह्वान गरिसकेपछि तपाईँको त्यही सर्टकटमै भन्ने हो त्यसलाई चाहिँ।
ए हस् हस्।
त्यही त्यो तपाईँको आसनम पाद्यम अर्घ्यम भनेर त्यसरी नै भन्ने हो।
हस् हस् हस्।
होइन, आसनम समर्पयामि श्री गणाधिपतये नमः होइन, पाद्यम समर्पयामि श्री गणाधिपतये नमः भन्न बेला बेला भन्नु पर्दैन?
त्यो भन्नु पर्दैन।
अति उत्तम।
त्यो पनि त्यो भन्नुभयो भने अति उत्तम होइन, त्यो भन्नुभयो भने अति उत्तम, भनेन भने नि फरक पर्दैन।
ए ठिक छ। समय परिस्थिति अनुसार चल्ने
हो हो, समय कतिको छ त्यही अनुसारै गर्नु पर्यो। त्यो चाहिँ त्यो भन्दा नराम्रो होइन, भन्दाखेरि उत्तम हुन्छ, तर भनिहाल्नु भएन भने पनि त्यतिकै फरक पर्दैन। अघि मैले भर्खर भने नि त्यसरी पढ्दा पनि भयो। हो, त्यो त्यति भइसकेपछि तपाईँको हामीले फुलसम्म चढाइसकेपछि अब के गर्ने भन्दाखेरि तपाईँको एउटा सिङ्गो फल नरिवलै भए नरिवल, नत्र भने अब कुनै पनि सिङ्गो फल लिएर फुल दुबो अक्षता लिएर प्रार्थना गर्नुहोस् भन्ने। अनि आफूले रक्षा रक्षा पढ्नु पर्यो। अब रक्षा रक्षा कसले पढ्नुहोस् भन्दाखेरि नवहरि गुरुले पढ्नुहोस् ल।
हस् गुरु। हरि ओम। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्ता नाम भयं कर्ता त्राता भव भवार्णवात् दैमातुर कृपा सिन्धु षडमातुर गज प्रभो वरदसं वरं देहि वाञ्छितं वाञ्छितार्थद अनेन फलदानेन फलदस्तु सदा मम।
यहाँनिर यो खाँडमा तुरम भन्ने हो कि साँडमा तुरम भन्ने हो, के भन्दा ठिक हुन्छ?
हजुर, कृपा सिन्धु षडमातुम, षडमातुम।
खाँडमा तुर, खाँडमा तुर
अब खाजो भन्ने होला यसलाई त।
हजुर, यति पढ्यो त्यसपछि
तुर कृपा सिन्धु साँडमा तुर भन्ने कि खाँडमा तुर भन्ने के राम्रो हुन्छ?
षडमातुर भन्ने।
साँडमा तुर भन्ने?
षडमातुर भन्ने।
चढ त छँदै छैन नि।
साँड छ, साँडमा तुर।
कि खानमा भन्नु पर्यो कि साँडमा भन्नु पर्यो?
सा भन्ने, सा।
हजुर हजुर।
खा होइन, सा नै भन्ने हो त्यसलाई।
सानमा तुराग्र भन्नु पर्यो।
हो, यति पढिसकेपछि तपाईँको अब त्यति पढिसकेपछि हामीले वक्रतुण्ड पनि पढ्न सक्छौँ अनि विघ्नेश्वराय पनि पढिदिन सक्छौँ। त्यो गणेशको प्रार्थना हो होइन, हामीले गणेशको
विघ्नेश्वराय त्यसपछि छ, प्रार्थनामै छ त्यो छ, त्यसपछि कर्म छ।
त्यो वक्रतुण्ड पनि महाकाय पनि त्यो पनि छ है। अनि हामीले गणेशको प्रार्थना दुई तिनवटा कतिवटा आउँछ त्यो सबै पढिदिएर अनि त्यसपछि पढिसकेपछि ल त्यो चढाइदिनुहोस् भनेर गणेशमा चढाउन लगायो। फल र त्यो दुबो फुल चाहिँ हामीले लिन लगाएको छौँ नि, त्यो गणेशमा चढाइदिनुहोस् भन्ने, त्यो चढाइदिएपछि गणेशको पूजा पनि सकियो। अब आयो रक्षाबन्धन।
तल अलग मन्त्र नै छ गुरु, त प्रार्थना भनेर एकदम फल भन्यो त्यो फल मात्रै समर्पण गर्ने गरी लेखेको छ। त्यसपछि प्रार्थना छुट्टै लेखेको छ, प्रार्थनाको यो छ क्लासको किताबमा पनि लेखेको छ।
त्यो छुट्टै पढ्नु पर्दैन, एकैचोटि पढिदिँदा नै हुन्छ। प्रार्थना गर्ने त्यही फल लिएर नै प्रार्थना गर्न लगाए हुन्छ। त्यो अघि पनि हामीले तपाईँको पूजा सकेपछि पनि प्रार्थनै हातमा फल र दुबो फुल अस्ता लिएर नै प्रार्थनै गर्न लगाएको हो, त्यो गणेशको प्रार्थना नै हो त्यो पनि होइन। त्यो फलसँगै तपाईँको यो जुन हामीले रक्षा रक्षा पढियो नि त्यो सकिने बित्तिकै यो वक्रतुण्ड विघ्नेश्वराय त्यो पनि एकैचोटि पढेर एकै तिन चारवटा कतिवटा गणेशको प्रार्थना मन्त्र आउँछ त्यो सबै पढेर एकैचोटि अनि त्यसपछि ल चढाइदिनुहोस् भनेर चढाउन लगाए पनि हुन्छ। बुझ्नुभयो नि?
हजुर हजुर।
अब त्यसपछि अब रक्षाबन्धन पूजा तपाईँहरूकोमा पनि त्यही होला नि होइन, रक्षाबन्धन पूजा नै आयो होइन?
हो आयो।
हो, अब रक्षाबन्धन पूजा गर्नु पर्यो। रक्षाबन्धन थाहा छ त्यो तपाईँहरूलाई, डोडोलाई नै रक्षाबन्धन भन्छन्। अब त्यो रक्षाबन्धनमा हाल्ने के के हो भन्दाखेरि जौ, यव, दुर्वा, दुबो, सरसप सर्स्यौँ, चन्दन चन्दन, गोमय गोबर, दधी दही, अनि त्यसपछि ताम्रपात्रे भन्छ। ताम्रपात्र भनेको चाहिँ अब तपाईँको गर्नलाई चाहिँ ताम्रपात्र यहाँ लेखा हुन्छ, तर पैसा एउटा कोइन पैसा चढाइदिनुहोस् भनेर त्यो पञ्चधातुले पञ्चरत्नले बन्या हुन्छ क्यारे त्यो कोइन पैसा पनि त्यही चढाउन लगाउने गरेको छ। र यहाँ पञ्चरत्न भन्दै
राहन चाहिँ सबैले प्रायः
प्लेटमाथि राख्ने हो त्यो।
हो, तामाको भाँडामा राख्ने, तामाको भाँडा छैन भने दुनामा राखेर गरे हजुर, दुनामा राख्छन् हुँदैन, अनि दुनामै राखेर गर्ने हो नभएपछि।
दुनामै राख्छन्।
अनि तपाईँको त्यो आजकल चाहिँ अब त्यो दुईटा तिनवटा रङको त्यो रातो पहेँलोवाला डोडो गर्छन्, तर गर्नुपर्ने चाहिँ तपाईँको काँचो धागोमा बेसार हालेर गर्नुपर्ने हो। हो, त्यति यो सबै कुरा रक्षाबन्धनमा हालिसकेपछि अब तपाईँको फुलस्ता लिएर फुलस्ता अलि थोरै थोरै चढाउन लगाउने यजमानलाई, अनि त्यसपछि यो पूर्वे रक्षतु पढ्नु पर्यो। अब पूर्वे रक्षतु
हजुर, यी सबै कुरा पिसेर हाल्ने भन्ने कुरो आइछ है।
हजुर हजुर,
रक्षाबन्धनमा सबै
पिनेर हाल्ने हो, त्यो सबै सिङ्गो सिङ्गो हाल्ने होइन, त्यो सबै पिनेर हाल्ने हो।
पिसेर हाल्ने हो।
हो, हामीले चाहिँ अहिलेसम्म पनि हामीले के गर्छौँ भन्दाखेरि यब भन्छन्, हामीले सिङ्गो जौ चढाउँछौँ, दुर्वा भन्छौँ भनिन्छ, हामीले दुबो नै चढाउँछौँ, सर्सप भने हामीले सर्स्यौँ नै चढाउँछौँ, तर त्यो त्यसरी चढाउने होइन, त्यो सबैलाई पिस्ने हो। अनि पिसेपछि तपाईँको त्यो पिसेको कुरा त तपाईँको धागोमा सट्ट लाग्ने भयो नि त। अनि त्यसपछि त्यो
लगाउने नै हो बाँध्दाखेरि त्यो
हो, त्यसपछि त्यसले अनि हामीलाई रक्षा गर्ने भयो। अब त्यो त्यत्तिकै चढाउँदा त त्यो चढाइन्छ, पछि त्यो निकाल्ने बेला त्यत्तिकै निकालेर बाँधिदिने गरिन्छ होइन, त्यो त्यही भएर
पिस्ने भन्ने कुरा कतिको व्यवहारिक हुन्छ अनि कसरी केमा पिसेर
एकदम होइन व्यवहारिक तपाईँको यो
पिसेर राखेको हुनुपर्छ गुरु, यो पहिले पिसेर तयार गरेर राख्ने, जतिखेर त्यो गर्ने भने चाहिँ त्यतिखेर तामाको भाँडोमा त्यो काँचो धागोको बनाएको 3 सरे रक्षा राखेर त्यसमा त्यो डुबाउने हो के।
यो शिशिर गुरु दाइ, शिशिर दाइ, यो नारायण गुरुलाई सोध्नु, नारायण गुरुले पनि त्यही नै भन्नुहुन्छ, पिसेरै
त्यही भन्नुहुन्छ, अस्ति त्यही भन्नुभयो।
पिसेर गर्ने
उहाँले त हलेदो पनि हाल्ने भन्नुभएको छ।
हजुर, हलेदो, अनि हलेदो छैन भने बेसार हालिन्छ।
बेसार पनि
त्यो हलेदो भनेकै बेसार त हो नि।
हलेदो भने चाहिँ त्यो अलिकति अलिक गाढा हुन्छ, हलेदो भनेको अलिक
फरक छ। अब ठाउँ ठाउँ अनुसार बेसार पनि भन्छन्।
हो, त्यति सबै हालेपछि अब यो पूर्वे रक्षतु फुल र अक्षता चढाउनु थोरै थोरै चढाइरहनु भन्ने, अनि नारायण कवच पढ्नु पर्यो, पूर्वे रक्षतु गोविन्द। यो चाहिँ कसले पढ्नुहोस् भन्दाखेरि अब दामोदर गुरुले पढ्नु ल।
ओम पूर्वे रक्षतु गोविन्द आग्नेयं धरणीधर ज्याम्या रक्षतु बाराहो नरसिंहस्तु नैऋते वारुण्यं केशवो रक्षत वायव्यं मधुसूदन उत्तरे श्रीधरो रक्षेत् तदास्तु दतास्तु महीधर एवं दशा दिशो रक्षेत वासुदेवो जनार्दन। यजाग्रे रचिताच्छङ्ग पृष्ठे वे पद्ममुत्तमं वामपार्श्वे गदा रक्षेत दक्षिणे तु सुदर्शन। उपेन्द्र पातु ब्रह्माणमाचार्य पातु वामन। ऋग्वेद मचितो रक्षेत यजुर्वेद मधोक्षज। कृष्णो रक्षितु सामान मथर्वाणं च माधव। उपविष्टाश्च विप्रास्तान् निरुद्धोभिरक्षतु। यजमानं सपत्नीकं पुनरीकाक्ष एव तु। रक्षाहीनौ तु यत्स्थानं तत्सर्वरक्षेदाधरि। वेद मन्त्रैश्च कर्तव्या रक्षा शुभ्रैस्तु सरसपै। कृत्वा पोटलिकां पूर्वं बध्नाय दक्षिणे करे। ल, यो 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 पोटलिका चाहिँ दायाँ हातमा बाँध्ने भनेर भन्यो।
पोटलिका होइन, रक्षाबन्धन।
कृत्वा पोटलिकां पूर्वं बध्नाय दक्षिणे करे भनेर भन्यो। के भनेको
यो त तपाईँको यो नारायण कवचको मन्त्र भयो होइन, पोटलिकाम भनेर राखेको छ, नारायण कवचको यो मन्त्र भयो। यति पढिसकेपछि तपाईँको फुलस्ता त्यो सबै अघि चढाइरहेको छ नि फुलस्ता।
हजुर हजुर।
त्यसपछि अलिकति फुलस्ता लिएर अब रक्षाबन्धनमा छुनुहोस् भनेर लगाउने। त्यसपछि भोरक्षा सूत्र इहा गच्छन्तु यो तिष्ठन्तु भनेर त्यो पढ्ने। त्यसपछि इहा गच्छन्तु यो तिष्ठन्तु म पूजाम गृहाण यावत पूजाम करोमि तावत्तम सुस्थिरो भव सुप्रसन्न भव सुवरदो भव भनेर त्यो चढाउन लगायो। चढाउन लगाएपछि आसनम पाद्यम त्यो अघि हामीले षोडशोपचारको भनेको थियौँ नि, त्यो सबै चढाउन लगाउने। चढाउन लगाएपछि तपाईँको पुष्पमसम्म चढाइसकेपछि अनि त्यसपछि फुलस्ता लिएर छुनुहोस् भन्ने रक्षासूत्र छ नि, रक्षासूत्रमा छुन लगाएपछि अनि यो रक्ष हडो बलगनम यो पढ्नु पर्यो। अब यो कसले पढ्नुहोस् भन्दाखेरि यो हाम्रो हृदय गुरुले पढ्नुहोस् ल।
ठिक छ गुरु, म पढ्छु। अनि यहाँनिर एउटा कुरा गुरुले उहाँ उठाउनु भएको क्वेसन छ नि, कहीँ कहीँ केही पनि देखाएको छु मैले भने, कृत्वा पोटलिकम पूर्वम बदनीया दक्षिणे, यो पहिला नारायण कवच भनेर पोटलिका बनाएर तयार गरेर राखेको हुन्छ, त्यो पोटलिका दायाँ हातमा बाँधिने पनि गर्छन्। त्यसैले
त्यस्तो पनि चलन छ।
कृत्वा पोटलिकम पूर्वम बदनीया दक्षिणे करे भनेर प्रष्टसँग भनि नै दिएको छ।
मतलब त्यसले तपाईँको यो अरू पूजाहरूमा पनि पोटलिका बनाउने चलन छ त्यो तपाईँको?
मतलब यो बाँध्नु पनि पर्छ, त्यो यज्ञको रक्षाको लागि, कर्ताको रक्षाको लागि केहीले उ नगरोस् भनेर त्यो चिजहरू सबै राखेर पोटलिका त्यहीँनिर बनाएर सँगै राखेर अनि हातमा बाँधिने चलन छ।
नारायण गुरुले नि भन्नुभएको थियो पोटलिका बारेमा।
हामीले चाहिँ पोटलिका तपाईँको खालि यो अष्टचिरञ्जीवी पूजामा मात्र त्यो गरिरहेको देखेर अनि त्यही भएर त्यति थाहा छैन त्यो कुराहरू।
ल हजुर, रक्षोहणममा जाउँ हजुर, होइन?
हजुर हुन्छ।
ओम रक्षोहणं बलगहनं वैष्णवीमिद महन्तं बलगमुत्किरामि जम्मे निष्ठयो जेममात्यो निचखाने दवहन्तं बलगमुत्किरामि जम्मे समानो जेम समानो निचखाने दवहन्तं बलगमुत्किरामि जाम्मे सबन्धुर जेम सबन्धुर्निचखाने दमहन्तं बलगमुत्किरामि जाम्मे सजातो जेम सजातो निचखाने कृतं किरामि। ओम सोराडसी सपत्न्याः सत्रराडस्य भीमा तिहा जनराडसी रक्षोह सर्वराडस्य मित्राः रक्षोहणो वो बलगणः पोक्षिमि वैणवान् रक्षोहणो वो बलगहनो वनयामि वैष्णवान् रक्षोहणो वो बलगहनो विस्तीर्णामि वैष्णवान् रक्षोहणो वा बलगहन उपदयामि वैष्णवी रक्षोहणो वां बलगहनौ पर्युहामि वैष्णवी वैष्णवमसि वैष्णवास्थ। ओम सप्तरिकयः प्रतिहिता शरीरे सप्त रक्षन्ति सदम प्रमादम सप्तापः सोपतो लोकमियुस्तत्र जागृतो अस्वप्न सौ सत्र सदौ च देवौ।
हो, यति पढिसकेपछि तपाईँको यो चढाउन लगायो, त्यो हामीले छोइरहेको छ नि जुन फुलस्ता लिएर रक्षासूत्रमा, त्यो चढाउन लगाएपछि तपाईँको लास्टमा अब हाम्रो गर्ने जुन हामीले गर्छौँ नि काम, जुन यो पूजाको काम गर्छौँ नि, त्यसमा चाहिँ के गर्ने गरेछ भन्दाखेरि लास्टमा अलिकति फुलस्ता लिएर प्रार्थना गरेर येनबद्धु बलि राजा पढ्ने गरेछ। येनबद्धु बलि राजा दानवेन्द्र जुन हामीले डोरो बाँधिँदा पढ्छौँ नि, त्यो फुलस्ता लिएर हात जोड्नुहोस् भन्ने अनि येनबद्धु बलि राजा पढेर अनि चढाइदिनुहोस् भनेर त्यो गर्ने गरेछ।
त्यो
अनि चढाउन लगायो होइन,
त्यो डोरो लगाइदिने होइन हातमा?
हो, डोरो बाँधिने दिएन होइन, येनबद्धु हो, येनबद्धु हो, येनबद्धु भनेर पढ्नुपर्छ त्यसलाई। येनबद्धु चाहिँ त्यो डोरो बाँधिने मन्त्र हो, त्यही खुलास्ता लिएर प्रार्थना गर्नुहोस् भन्ने अनि येनबद्धु बलि राजा पढेर चढाइदिनुहोस् भनेर त्यो उसमा रक्षासूत्रमा चढाउन लगाइदिने होइन। त्यसपछि हाम्रो रक्षाबन्धन पूजा पनि सकियो। त्यसपछि अब हाम्रो यो कलश आदि स्कन्द प्रदेश भनेर जुन कलशको अब यो पूजा गर्ने आयो नि, तपाईँहरूकोमा पनि छ होला होइन?
छ।
हो, स्कन्द प्रदेश पूजा। अब यो स्कन्द प्रदेश पूजा गर्नु पर्यो। स्कन्द प्रदेश पूजा भनेर थाहा छ नि तपाईँहरूलाई?
सबै कलशहरूको पूजा पनि गर्नु पर्यो।
सबै कलशहरू भनेको यसमा चाहिँ यो हाम्रो यो दियो कलश गणेशमा एउटा मात्रै कलश हुन्छ, सबै कलश त हुँदैन, अग्नि स्थापना जस्तो हुँदैन, पाँचवटा कलश हुँदैन होइन। यसमा चाहिँ एउटै कलश हुन्छ,
ईशान कलश हुन्छ होइन?
ईशान कलश हुन्छ। ईशान कलशमा नै यो सबै गणपति, यो पाञ्चायन देवता, यो सबैको नम नम भनेर ब्राह्मणले पढ्ने, यजमानलाई पूजा फुलास्ता चढाउन लगाउने हो। अब यो पढ्नुपर्छ
होइन? पढौँ न, के भयो?
ल हुन्छ, ल पढौँ ल। एकजनाले कसले भन्दा शिशिर दाइले नै पढौँ ल।
ओम गणपत्यादि पाञ्चायतनेभ्यो नमः, विनायकादि पञ्चलोकपालेभ्यो नमः, सूर्यादि नवग्रहेभ्यो नमः, ईश्वराध्यादि देवेभ्यो नमः, अग्न्यादि प्रत्यधिदेवेभ्यो नमः, इन्द्रादि दशदिक्पालेभ्यो नमः, ध्रुवादशा वसुभ्यो नमः, धात्रादि द्वादश दितेभ्यो नमः, वीरभद्राध्येकादश रुद्रेभ्यो नमः, गौर्यादि षोडश मात्रेभ्यो नमः, आवाहादि सप्तमरुद्योभ्यो नमः, विनायक ब्रह्मा विष्णु रुद्रार्क वनस्पतयेभ्यो नमः।
हो, त्यति भन्यो। त्यति भनेपछि तपाईँको त्यसरी भने पनि भयो शिशिर दाई होइन, अरूले पनि सुन्नुभएको त्यसरी भने नि भयो। नभए ओम गणपतये नमः, ओम सूर्याय नमः, ओम दिव्याय नमः, ओम विष्णवे नमः, ओम शिवाय नमः, ओम विनायकाय नमः, वायव्य नमः, यसरी भन्दा पनि एउटा एउटा गरेर भन्दा पनि भयो। एकमुष्टमा गणपत्यादि पाञ्चायन देवेभ्यो नमः, विनायकादि पञ्चलोकपालेभ्यो नमः, सूर्यादि नवग्रहेभ्यो नमः, त्यसरी भने पनि हुन्छ।
सूर्य सौर्य सूर्य सौर्य
हो, त्यो चाहिँ यो सबैको नाम भनेर सकिसकेपछि तपाईँको कुलदेवताहरूलाई पनि चढाउनु भन्नुपर्ने हुन्छ है। तपाईँको अब जस्तो पशुपतिनाथाय नमः, पशुपतिनाथाय नमः, गुइकाल देवी नमः, इचङ्गु नारायण नमः, यो सबै जति पनि हाम्रा आसपासमा भएका अथवा नेपालभित्र भएका अधिराज्यभरि भएका देवी देवताहरूको सबैको नाम लिएर चढाउन लगाए पनि हुन्छ होइन। अनि त्यसपछि तपाईँको कुलदेवता, इष्टदेवता, वायुदेवता, पितृदेवता, स्थानीय देवता होइन, अब नदीहरू सबैलाई चढाइसकेपछि अनि त्यसपछि प्रार्थना गर्नुहोस् भनेर यो अर्को पढ्ने हो, जुन अहिले सुशील दाइले पढ्न लाउनु भएको थियो नि, हो त्यो पढ्ने हो। त्यो सबै गरिसकेपछि चढाइसकेपछि अनि प्रार्थना गर्न लाउँदा चाहिँ अनि यो इमानी पुष्पानी पढे नि भयो होइन, यहाँ अब भएको किताबमा भएको त्यो पढे नि भयो, जुनै पढे पनि हुन्छ। यो
प्रार्थना कसले पढ्ने? प्रार्थना पढ्नु पर्यो।
यो प्रार्थना कसले पढ्ने भन्दाखेरि नवहरि गुरुले यो पढ्नु है। को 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 हुनुहुन्छ अरू बाँकी हुनुहुन्छ?
सुरु गर्छु ल।
हजुर
म सुरु गर्छु। होम।
ल हुन्छ, होम ल, होम गुरु ल।
हस्। सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीं समङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनिः राहुर्बाहुबलं करोतु सततं सतत केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकुलाग्रहा। यही हो हजुर, यस्तै गरी हो कि यो कसरी पढ्ने हो?
त्यसरी नै पढ्ने हो, त्यसरी पढ्ने हो। अलिक छिटो पढ्दा अलि अर्कै सुनिन्छ, तपाईँले अलिक बिस्तारो पढ्नु भएको छ, केही छैन।
त्यसपछि ब्रह्मा मुरारी पढे, त्यसपछि ब्रह्मा मुरारी त्रिपुराकारी त्यो पनि पढे भयो होइन। अनि इमानी पुष्पानी पनि पढे भयो। अनि त्यो सबै पढिसकेपछि अनि चढाइदिनुहोस् भनेर कलशमा त्यो हातमा लिएको फुलस्ता चढाउनु लगाइदिने हो। अनि यति भएपछि अनि धुपबत्ती गरिदिनुहोस् भनेर धुपबत्ती नैवेद्य भेटी त्यसपछि सबै त्यो दियो कलश गणेश तिनटैलाई चढाउनु लगाइदिने। पहिला
शङ्खघण्ट बजाउनु, शङ्खघण्ट बजाउनु पर्यो, धुप दीप नैवेद्य चढाउनु पर्यो सबैलाई
एकचोटि गर्नु पर्यो। त्यसपछि चाहिँ अघि त्यो हामीले नचढाएको पनि यसैमा चढाउने हो। अघि छुट्टै छुट्टै चढाउने भन्नुभएको थियो नि दामोदर गुरुले, हो त्यो छुट्टै छुट्टै नगरेर एकैचोटि धुपबत्ती नैवेद्य भेटी एकैचोटि गर्ने हो।
ए हजुर हजुर।
हो यति भएपछि अनि अब दियो कलश गणेशको पूजा सकियो होइन। अनि अब तपाईँको हाम्रो आयो अब शिवजीको पूजा गर्नुपर्ने भयो। अनि शिवजीको पूजा गर्नको लागि तपाईँ हजुर
अब प्रधान देवता पूजा गर्नु पर्यो।
अब प्रधान देवताको पूजा गर्ने बेला भयो। प्रधान देवताको पूजा गर्ने भएपछि तपाईँको हामीले जुन एक पाथी धान राख्ने भनेका छौँ नि, शिवजीको त्यो जुन रेखिहालेको रुद्री रेखिहालेको त्यहाँ एक पाथी धान राखेर त्यसको माथि खड्कुलो एउटा राखेर, खड्कुलो अथवा जुनै भए पनि हुन्छ, पित्तलको अथवा तामाको कुनै एउटा ठुलो बाटा जस्तो भाँडा चाहियो, खड्कुलो राखे पनि हुन्छ, अरू कुनै कुरा राखे पनि हुन्छ, त्यो फरक पर्दैन, तर तामा र पित्तल नै चाहिन्छ। त्यसपछि त्यसको माथि राखेर धानको माथि राखेपछि त्यहाँ एउटा कलश स्थापना गर्ने, त्यो कलशको पहिला पूजा गर्ने। कलशको पूजा त्यो अघि गरेकै जसरी पूजा गरे पनि हुन्छ। अघि हामीले जुन कलशको पूजा गऱ्यौँ नि त्यसरी सबै त पढ्नु पर्दैन। त्यो जुन कलशको पूजा गर्दा हामीले जुन सर्वसती चढाउने, पञ्चपल्लव चढाउने, वस्त्र चढाउने, त्यसरी जुन गरेका थियौँ नि त्यसरी त पूजा गर्नु पर्दैन। त्यो चाहिँ सर्टकट पूजा गर्ने हो। त्यसलाई चाहिँ पहिला छोएर पीठ कलश या गच्छन्तु भनेर पढ्ने, अनि चढाइदिनुहोस् भन्ने, अनि पाद्यम अर्घ्यम आचमन्यम त्यो सबै चढाएपछि अनि त्यसपछि एउटा जस्तो अब शिव कलश भएको भएर यो शिवजीको एउटा कुनै प्रार्थना पढ्दै पनि भयो अथवा गणानान्त जे पढ्दै पनि हुन्छ, एउटा प्रार्थना गर्न लगाइदिने। अनि त्यसपछि त्यो चढाइदिनुहोस् भनेपछि त्यसपछि अब शिवजी पहिला सुरु हाम्रो अब शिवजी छ हुनुहुन्छ भने शिवको शिवलिङ्ग हुनुहुन्छ भने शिवजी राख्नु पर्यो, नभए शालिग्रामलाई पनि त्यो रुद्री गर्दा चाहिँ शिव मानेर पूजा गर्ने गरिन्छ। तपाईँहरूकोमातिर चाहिँ के छ?
होइन, हाम्रोतिर पनि शालिग्राम नै राखिन्छ।
शालिग्राम राखिन्छ गुरु, शालिग्राम। हजुर,
शालिग्राम नै राखिन्छ। शिवलिङ्ग छ भने शिवलिङ्ग राखिन्छ, नभए भने शालिग्रामलाई नै शिवजी मानेर शिवजी शालिग्राम नै राखिन्छ। थाहा छ नि सबै तपाईँहरूलाई हो। त्यसपछि तपाईँको पहिला सुरु प्राण प्रतिष्ठाको मन्त्र पढ्नु पर्यो। पहिला शिवजी त्यो उसमा एउटा थाली, सानो खालको तामाको थाली लिने, त्यसमा शिवजी राख्ने, अनि त्यसपछि त्यो यजमानलाई त्यो लिएर आफूले प्राण प्रतिष्ठा मन्त्र पढ्नु पर्यो। प्राण प्रतिष्ठाको चाहिँ अलिक पछाडि मन्त्र छ, एकचोटि हेर्नु त सबैकोमा छ कि छैन। अथवा शिव पूजा भनेर भनेको छ यो मधुसूदनकोमा, त्यसको ठ्याक्कै माथिपट्टिकोमा यो प्राण प्रतिष्ठा मन्त्र राख्दैछ।
ए प्राण प्रतिष्ठा मन्त्र
ओम अस्य प्राण प्रतिष्ठा मन्त्रस्य भनेर भनेको छ नि।
कति पेजमा छ?
हजुर, यो मधुसूदनकोमा चाहिँ 51 नम्बर पेजमा छ, अर्को किताबमा चाहिँ मलाई थाहा छैन, हेर्नु एकचोटि।
ए, मैले मधुसूदनकै हेरिरहेको छु।
हजुर हुन्छ, यो 51 नम्बर पेजमा छ। ओम अस्य प्राण प्रतिष्ठा मन्त्रस्य ब्रह्मा विष्णु महेश्वर ऋषि भनेको छ नि।
मनोज्योति के मनोज्योति?
हजुर, मनोज्योति पनि हो, तर सुरुमा चाहिँ माथि अरू नै पढ्नुपर्ने हुन्छ। मनोज्योति पनि हो।
मेरो त त्यो कक्षा 6 मा नि भेटाइन, कैलाश गुरुको
तपाईँकोमा छैन?
मेरो मधुसूदनकोमा पनि मैले 51 पेजमा त छैन मेरो।
हो र? तपाईँको कुन देखाउनु त मधुसूदनको किताब एकचोटि देखाउनु त। ए त्यो अर्कै रहेछ, मसँग भएको यो हो। यसमा चाहिँ तपाईँको 51 नम्बर पेजमा छ यो, यसमा चाहिँ त्यसमा पनि हुन पर्ने हो।
कतातिर छ? अर्कैतिर होला।
हजुर हजुर, अलिक
पछाडि क्लासको किताबमा राखेको छैन कि के हो?
छैन।
यसमा चाहिँ अस्ति नारायण गुरुले भने जस्तो अधिदेवता र प्रत्यधि देवताको पनि पूजा भनेको छ होइन?
हजुर हजुर।
अनि त्यो गर्नुपर्छ कि पर्दैन?
त्यो गर्नु पर्दैन।
पर्दैन?
हजुर, हामीले कलशमै तपाईँको इन्द्रादि दश दिक्पालाय नमः भनेर त्यो अघि गरिसक्यौँ नि।
हजुर
हो, त्यसमै हुन्छ त्यो।
उही प्रधान देवतामै जाने हो।
हजुर, सिधै प्रधान देवतामै जाने हो त्यसपछि। त्यसरी त्यो छुट्टै छुट्टै हुँदैन त्यसमा चाहिँ, यो रुद्रीमा चाहिँ अथवा अरू पूजाहरूमा नि त्यही पूजा विधिमा नि तपाईँको दियो कलश गणेश थाप्या हुन्छ, त्यही क्रमले पूजा गर्ने हो। अनि प्रधान देवता जस्तो सत्यनारायण पूजा लाउँदा के अरे सत्यनारायण प्रधान देवता हुनुभयो होइन, भगवान विष्णु। त्यसपछि रुद्री गर्दा शिव प्रधान देवता हुनुभयो। अब अरू अरू पूजा गर्दा अरू अब जस्तो सूर्य पूजा गऱ्यो भने सूर्य प्रधान देवता, गणेश पूजा गर्ने गणेश प्रधान देवता, त्यसरी हुन्छ नि त। दियो कलश गणेश त सबैमा थाप्नै पर्यो। दियो कलश गणेश नथापिकन फेरि कुनै पनि पूजा गर्न मिल्दैन। कुनै पनि गर्दाखेरि दियो कलश गणेश पहिला पूजा गरेरै गर्नुपर्ने हुन्छ। अघि म त्यो खाना खाएर आएपछि तपाईँहरूले अर्को स्थापना गर्नुभएको थियो, मैले सिधै तपाईँहरू दियो पढ्दै हुनुहुन्थ्यो, मैले त्यहीँबाट सुरु गरिदिएँ।
हामीले
अर्को स्थापना भएको छैन गुरु, भएको छैन।
त्यही त म खाना खाएर आउँदा तपाईँहरू दियो पूजा गरेर पृष्ठदेवी पढिरहनु भएको थियो, अनि मैले नि त्यो त्यहीँबाट कन्टिन्यू गर्दै तपाईँहरूले त्यो अर्घ स्थापना गर्नुभएको भएन, मैले सोध्नै बिर्सेछु। दियो पूजा गर्नुभन्दा पहिला अर्घ स्थापना गर्नुपर्छ है, नत्र अर्घ्यम भनेर त अघि हामीले पढ्यौँ, अर्घ स्थापनै गरेन भने त फेरि अर्घ्यम भनेर त के चढाउने फेरि? अर्घ्यम समर्पयामी भनेर त हो। त्यो दियो पूजा गर्नुभन्दा पहिला हामीले अर्घ स्थापना गर्नुपर्ने हुन्छ। अर्घ स्थापनाको चाहिँ यहाँ तपाईँहरूकोमा पनि होला, भक्नु ल म पल्टाउँदैछु।
छ कक्षा किताबमा छ।
गङ्गे चाहिँ यमुने चैव जुन यो पहिला सुरु चाहिँ अर्घ त्रिकुटीमाथि अर्घ राखेर त्यसमा दुबो र केरा अनि दही राख्नु पर्यो होइन। यो अर्घमा राख्ने कुराहरू पनि भनिदिएको छ यहाँ। तपाईँको राख्नुपर्ने के के रहेछ भन्दाखेरि सर्स्यौँ, अक्षता, दुबो अनि कुशको टुक्रा, तिल, जौ, चन्दन, फलफुल, दही भनेको छ। यो 8वटा वस्तु चाहिँ मिसाएर अर्घ बनाइन्छ भनेको छ यसमा होइन। यो पहिला यो सबै कुरा अर्घमा राख्नु पर्यो। अनि अर्घमा राखिसकेपछि तपाईँको गङ्गे च यमुने चैव भन्ने मन्त्र पढ्नु पर्यो। यो गङ्गे च यमुने चैव यो कसले पढ्नुहोस् भन्दाखेरि अघि हामीले बिर्सेका छौँ, यो अहिले एकचोटि गरेर अनि त्यसपछि अनि प्रधान देवता पूजामा जाउँला है। ल यो गङ्गे च यमुने चैव यो शिशिर दाइले पढ्नु।
ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु। इति मन्त्रेण अंकुशमुद्राय सूर्यमण्डलाद् गङ्गादि नदी रावाह्य धेनुमुद्राय मृतिका के हो मृतिकृत्य मत्स्य मुद्राय साध्याय।
त्यो गङ्गे च यमुने चैव पढेपछि तपाईँको दशकलात्मनि वह्निमण्डलाय नमः पढ्नुपर्ने हुन्छ। धेनुमुद्राम तिनीहरू त पछि देखाउने हो। हो, त्यसपछि तपाईँको यो गङ्गे च यमुने चैव गोदावरी नर्मदे सिन्धु कावेरी यो पढिसकेपछि अनि त्यसपछि तपाईँको त्यो पूजा गर्न लाउने हो होइन, जल पञ्चामृत चढाएर पूजा गर्नुहोस् भन्ने अर्घमा यजमानलाई। त्यसपछि पूजा गर्न लाउने, पूजा गर्न लगाएपछि यो दशकलात्मनि पनि आफै पढ्नु पर्यो। दशकलात्मनि वह्निमण्डलाय नमः, द्वादशकलात्मनि सूर्यमण्डलाय नमः, षोडशकलात्मनि चन्द्रमण्डलाय नमः भनेर त्यो अर्घ ब्राह्मणले पढ्ने, यजमानलाई चाहिँ तपाईँ पूजा गर्नुहोस् भनेर लगाउने, यजमानले पूजा गर्नुहुन्छ। त्यसपछि अनि त्यसपछि चाहिँ धेनुमुद्राम, शङ्खमुद्राम, मोक्षमुद्राम, अङ्कुशमुद्राम, मन्निमुद्राम, त्यति भनेपछि अनि तपाईँको त्यो अर्घ पूजा भइसकेपछि त्यो अर्घको एक आचमनी जल निकालेर सूर्यनारायणलाई चढाइदिनुहोस् भन्ने। अनि त्यसमा सूर्यलाई चढाउँदाखेरि हामीले यही सूर्य पढ्नु पर्यो मन्त्र चाहिँ। बुझ्नुभयो नि सबैले?
हजुर।
हो, त्यो पढिसकेपछि अर्घ स्थापना भयो, सूर्यलाई हामीले एक आचमनी जल चढाइदिनु लाउने, अनि आफूले यही सूर्य सहस्रांश त्यो पढिदिने। त्यो पढिदिएपछि अनि अर्घ स्थापना भयो। त्यसपछि हाम्रो अघि त्यो कलश गणेश पूजा सबै सकिसक्यो। अब हामी प्रधान देवता पूजामा आयौँ।
यसो गरौँ, यसो गरौँ, प्रधान देवता चाहिँ भोलि गरौँ, अब टाइम पनि भयो होइन, बिस्तारो जाउँला।
प्रधान देवता पूजामा पहिला हजुर, हुन्छ, 9-10 बजिसकेको छ, हुन्छ।
अब एक दिन पढाएको कुरामा चाहिँ केही समस्या छ भने एकचोटि सल्लाह गरौँ।
ए हुन्छ, अब त्यो चाहिँ सोधौँला, हुन्छ, हस् हस्। अब त्यही गरौँ, 9 बज्ने बित्तिकै अब आजलाई यो क्लास यहीँ सक्यो भनेर त्यसपछि के बुझेन त्यसमा चाहिँ जाउँला। ल भोलिदेखि चाहिँ त्यही गरौँला, हुन्छ। आज पनि केही बुझ्या छैन, केही छ भने भन्नुहोस् है सबैजनाले।
अनि ठिकै छ, म पछि आए पनि यो दियो कलश गणेश त अलिअलि बुझिएको छु गुरु, आज त्यही भएर चाहिँ के अरे आज अलिकति ढिलो भयो।
बुवाले पनि गर्नुहुन्छ नि है?
गर्नुहुन्छ।
तपाईँलाई त अलिअलि आइडिया पनि होला।